ठ्याक्कै तपाईँको लोकेसन यहीँ सकिएछ क्या?
त्यो जुन म जानुपर्ने ठाउँ हो नि, त्यो ठाउँ चाहिँ म्यापमा देखाएन कि।
यहाँ सकिएछ। हजुर,
चीटिंग करता है तू,
दुईवटा त होइन, चढ्नु न है।
ल खै ओ मेरो झोला झोला।
घर जाँदै हुनुहुन्छ हो?
अँ घर
घर हो कि माइत हो कि के भन्नुपर्ने हो फेरि?
दिदीको घर आएको हो।
ए भयो म्याम,
किन ट्याक्सी?
भयो।
ए झोला त कहाँ राख्नु हो?
ला यो झोला त थाहै छैन त,
कहाँ झोला त लानु पर्छ। यहाँ अट्दैन यहाँ।
यहाँ त अनि भरे झारिराख्यो भने के हुन्छ त? Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायदै आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो आजको दिन म काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ र समय कति बज्यो भन्नुहुन्छ भने 9 बजेर 3 मिनट गएको छ है त। अनि किन यति ढिलो काममा निस्किँदैछु भन्ने कुरा तपाईँहरूलाई भनिराख्नु नपर्ला, किनभने बिहान अत्याधिक जाडो हुन्छ नि त काठमाडौँमा, अझै पनि जाडो सकिएको छैन। अलिक छिटो, जति छिटो उठे पनि त्यो हुन्छ नि चिसोले के अरे कठङ्ग्रेर निस्किन सकिँदैन के बेडबाट चाहिँ उठ्न, त्यस कारण चाहिँ अलिक ढिलो हुँदैछ। कहिले 8 बजे कहिले 9 बजे यस्तै हो कामको होइन, काम गर्नको समय चाहिँ, काम गर्ने समय चाहिँ बर्खा टाइममा त अलिक चाँडो उठिन्छ। सो त्यही नै हो साथीहरू, हेर्दै गर्नु होला। अनि मेरो फर्स्ट राइड लागेको छ माइती नेपाल भन्नाले यता गोकर्णेश्वरको परेको छ अनि 6 किलोमिटरको 135मा उठेको छ है साथीहरू। अब भने हामी लाग्नेछौँ प्यासेन्जर पिकअप लोकेसनमा र प्यासेन्जर पनि यहाँ नजिकै हुनुहुन्छ भन्ने कुरा हो। अब यहाँ टक्क कता हुनुहुन्छ भन्ने कुरा क्या, उहाँ होला सायद। हजुरले गर्नुभएको म्याम माइती नेपाल? ए यता गोकर्णेश्वर पर्छ है यो त,
कताबाट लानुहुन्छ?
यतैबाट झन्डा पार्क एक उता उयो हुँदै जाउँ न, जगदल हुँदै छिटो हुन्छ।
कतैबाट? फोन पे हुन्छ कि हुँदैन तपाईँकोमा?
हुन्छ भयो।
हजुर।
होइन यो चिसो कति साह्रो हो क्या, छ्या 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 छ्या, जाडो अझै नसकिने भयो क्या जाडो।
हजुर,
यही हो,
यहाँदेखि भित्र हो दाइ।
अझै भित्र हो।
हजुर।
तपाईँको लोकेसन त सक्यो त, तपाईँको लोकेसन त सक्यो त नि,
हजुर, त्यही त अझै भित्र लगिदिनु भनेको थिएँ नि।
निकै टाढा होला नि त फेरि। कति छ
होइन, धेरै पर्दैन, यता पुलदेखि अलिकति माथि पर्छ।
ठ्याक्कै तपाईँको लोकेसन यहीँ सकिएछ क्या,
त्यो जुन म जानुपर्ने ठाउँ हो नि, त्यो ठाउँ चाहिँ म्यापमा देखाएन कि,
यहाँ सकिएछ। हजुर
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ए ठिक छ।
त्यही भएर।
कता?
त्यो अगाडि कहाँ छ हौ? त्यो अगाडि देखिरहेको छ नि युनाइटेड भन्ने।
ए ए हजुर
मेरो क्युआर दिनु न।
सेकेन्ड राइट लाग्यो साथीहरू मेरो है। रुगा मार्गीले नछोड्ने भयो मलाई त यार, जहाँ गए पनि रुगा मार्गी, जहाँ गए पनि रुगा मार्गी। के भएको यस्तो यार, यो बाइकलाई के भएको हो? टोक्ने छ्या हो। सुइचादर होइन? अँ पुल छ सुइचादर ब्रिजमा होइन? पुलमा होइन त?
सुजातार भन्ने
अन्त सुइचादर पुल कलङ्की। ए
गाडी भेटाइदिनु न, कता हो?
त्यही के हो त?
गाडी त चिन्दिनँ मैले, तर सुइचादर मलाई थाहा छ,
सुजाटार भने कहाँ हो?
हो त्यही हो, त्यही नै रोकिदिनु त्यो भएपछि हो, त्यही रोकिदिनु त्यहाँ
कलङ्की त हो। हुन्छ
अनि राम्रोसँग नानीलाई लिएर गएर यतापट्टि त्यो दाइ यतापट्टिको पसलमा पाउँछ क्या त्यो।
भएपछि चाहिँ। गाडी आयो तपाईँहरूको गाडी आयो।
चढ्नु न है।
ल खै, ओ मेरो झोला झोला।
घर जाँदै हुनुहुन्छ हो?
अँ घर
घर हो कि माइत हो कि के भन्नुपर्ने हो फेरि?
दिदीको घर आएको हो।
ए
ए लुगा पखालेकै भयो, लुगा चेप्न थालेर भयो।
भयो म्याम,
किन ट्याक्सी?
भयो।
ए झोला त कहाँ राख्नु हो?
ला यो झोला त थाहै छैन त,
कहाँ झोला त लानु पर्छ।
उयो अट्दैन यहाँ
यहाँ त अनि भरे झारी राख्यो भने के हुन्छ त?
गरमको छ फेरि।
अन्त
अनि नानु छ त फेरि कहाँ कसरी राख्ने हो?
बच्चा पनि रहेछ नि त।
ए यस्तो गर्नु न, यसकै माथि हाल्नु न। ल
यो माथि राखेर नानी माथि राख्ने हो।
ए बरु त्यो राख अनि माथि नानी राख्ने होला।
यत्रो सामान रहेछ त,
ल
ट्याक्सी बोलाउँदा हुन्थेछ नि,
होइन, एकजनालाई के ट्याक्सी उ गर्नु भनेर नि।
गाह्रो हुने भयो नि त।
मम्मीले लातमारी गोद्यो घर जाँदाखेरि।
यहाँ
म यो त अनि यो त म त अगाडि त बस्नु देखिनँ त,
खोल्तीमा हाल अनि अहिले कलङ्की गएर खाऊ ल।
अगाडि बस्नु ठाउँ छैन जस्तो लाग्यो त यहाँ त। मेरो त हालत खराब हुन्छ कि क्या भयो,
बिर्सिका खोल्तीमा छ है।
अप्ठ्यारो हुन्छ क्या बाटो भरे एक्सिडेन्ट भयो भने लड्यो भने सक्यो।
समात झ्याप्प,
ल गयौँ है।
समात यो झ्याप, समात नि अङ्कललाई झ्याप्प,
ल नानीलाई समात्नु।
आ तपाईँ अलिक पछाडि सर्नु मिल्दैन म्याम?
समात।
ल
फेरि
कोलास गाह्रो हुने भयो यो चाहिँ।
ल गयौँ है। ल
आमामा झोला पनि रहेछ नि त। कता हो हजुरको घर चाहिँ?
मेरो घर चितवन।
चितवन हो?
हजुर चितवन भन्दा पनि चितवन त माइत नलपुर हो कि घर चाहिँ।
नवलपुर।
हजुर
मकवानपुर जिल्ला पर्छ हो?
हजुर होइन मकवानपुर त उता हो नि, पूर्व हो नि, हाम्रो पश्चिम हो।
मकवानपुरै पर्छ हो त्यो? ए ए ए
यता बुटोलतिर जाने बाटोतिर।
ए ए यतै होला होइन? सुइचातार चाहिँ यही हो?
हजुर
सुइचातार त यही हो? हजुर हजुर, चितवन होला। चितवन होइन तपाईँ?
गाडी छ कि
ए हस्, दिनुहोस् त।
शिक्षा क्याम्पस कता हो?
मलाई ठ्याक्कै थाहा भएन म्याम, म पनि यहाँ यो एरियामा नयाँ छु। बुवा तपाईँ हो?
अनापनगर हो।
अनमनगर हो कि खोइ कता, मैले राम्रो हेरिनँ लोकेसन पनि।
ल ल, अनापनगर हनुमान थान जाउँ, अनि त्यहाँबाट अलिकति माथि।
हजुर हो, फोन कसले उठाउनु भएको? ए ए ए ल चढ्नु त।
क्लिनिक अगाडि है।
हजुर हो, धुम्बरे होइन त? चढ्नु त। यही हो, चेन्ज छैन। सर्दी लागेर मारो हो चिसोले म्या टोक्ने छेत। साथीहरू म चाहिँ अब रुम फर्किँदैछु है। एकदमै टाउको दुखेर हनन ज्वरो आइरहेछ यार, सर्दी लागेर। हिजो केहरू खाइयो हौ, लास्टै टाउको दुखिरहेछ यार कसम भनेको साथीहरू। खाना खानु बित्तिकै झनै पुर्लुक्कै झनै ढले यार। होटलमा खाना खाएँ अनि म रुम जाँदैछु। अब रुम गएर रेस्ट गर्नु पऱ्यो, अनि भरे सकेँ भने निस्किनु पऱ्यो काममा, होइन भने आजको काम यति नै हो। अब खाना खाएर फर्किँदैछु म। टाइम पनि 12:30 भइसक्यो। खाना खाएर चुपचाप म चाहिँ घर फर्किँदैछु साथीहरू। लास्टै टाउको दुख्यो क्या, सिगान त्यस्तै चुहेर टाउको दुखेर होइन, अनि उल्टी पनि आउन खोज्दैछ क्या साथीहरू। अनन ज्वरो आयो अनन, कसम भनेको लास्टै ज्वरो आउँदैछ। त्यसकारण चाहिँ म रुम गएर रेस्ट गर्नै पर्छ क्या। अब स्वास्थ्यभन्दा ठुलो काम होइन, त्यसैले स्वास्थ्यलाई हेर्नु पऱ्यो, स्वास्थ्य ख्याल गर्नु पऱ्यो होइन। जिउभन्दा ठुलो होइन नि त काम त, जिउ भए पो काम पनि गर्न पाउँछ त होइन। त्यसैले सन्चो नभएर चाहिँ म रुम फर्किँदैछु। सो अब रुम गएर रेस्ट गरेर भरैतिर होइन उठ्न सकेर यसो सकेछु भने फेरि पनि म काम निस्किँदैछु है त साथीहरू।